भइरहेको छ।
उहाँले चाहिँ सरप्राइज चाहिँ भन्नुभयो घरबाट बोलाउँदा चाहिँ, अनि गाडी भन्नुभयो पछि, अनि गाडी पनि कस्तो होला र नर्मलै होला नि भन्ने सोचेँ। अब यहाँ आउँदा चाहिँ अब आया सोचेको के थियो, अब यहाँ त पुरै ब्लास्टै रहेछ नि, भयङ्करै रहेछ। अब
त्यसकारण हट चक्लेट रे हट केक हो होइन। अनि अब यसले पनि गाडी गाडी भनिसकेपछि चाहिँ अब वान अफ the best गाडी नै दिनु पऱ्यो। अब म पनि पहिलेबाट हुन्डाई क्रेटा नै चढिरहेको।
एउटा भाइले किनेपछि यो त्यो भाइको मात्र भन्ने चाहिँ हुँदैन क्या।
जे कपडादेखि जुत्तादेखि लिएर तपाईँको गाडी जे पनि हाम्रो फेरि बाँड्ने बानी छ। हामी एकअर्कालाई अब लाइक त्यो चल्छ। ठ्याक्कै यसको 80,56,000 छ।
80,56,000को लगभग लगभग करोडौँको गाडी यहाँलाई गिफ्ट दिनुभएको छ। अघि स्ट्रगलको कुरा गर्नुभयो,
यो त अब अझै पनि अब सपना जस्तै लागेको छ नि। अब गाडी भनेको नि अब अहिलेको अब हामी जस कस्तो लेभलबाट आएर अब यतिसम्म चाहिँ अब भनौँ न, अब त्यो सबै कुरा अब कोट्याउँदै गयो भने त अलिक लामै हुन्छ र
मेरो बुढी, मेरो माइला भाइ, मेजो, बाबा आमा बोजू सबैलाई भिडियोबाट नै थाहा हुने हो। उहाँहरू पनि सरप्राइज नै हो। अन्त यो पलमा चाहिँ मेरो बुढी, मेरो छोरा, मेरो आमा बुवा, बोजू र मेरो भाइ भएको भए अझै सुन्न सुगन्ध हुने थियो। उहाँहरू मात्रै आयो मेरो दिमागमा।
कलाहरू चाहिँ यतै जानुपर्छ क्या हो।
अङ्कलको पनि मिक्स छ, मेरो पनि मिक्स छ, बुढीको मिक्स छ, बोजूको मिक्स छ, आमा बुवा सबको मिक्स छ यहाँ।
सबै मिक्स छ, मिक्स छ, मिक्स।
बाउ बनिसक्दा पनि सपनै जस्तो लाग्दो रहेछ, हो कि होइन, हो कि होइन। तर अनि जब छोरालाई हेर्छु, बुढीलाई हेर्छु, छक्क पर्छु। अनि अझै ठुलो हुँदै गर्दाखेरि झन् भित्रभित्र मनातिने, भेट्न पाए हुन्थ्यो, एकचोटि छुन पाए हुन्थ्यो, त्यो अनुभव गर्न पाए हुन्थ्यो भन्ने हुन्छ। अब बुढीलाई त्यति गाह्रो भइरहेको बेलामा चाहिँ म भएको भए कति सजिलो हुन्थ्यो होला, यताउता सबै कुराहरूमा हेल्प होइन। अब अहिले छोराले रातभरि सुत्न दिँदैन, दिउँसो सुत्न दिँदैन, रोको अब रुन्छ, फेरि सुत्छ, रुन्छ, उसको आफ्नै प्रकारको उसको टाइम टेबल भइरहेको छ नि त।
एउटा सपना छ अब पछि मैले पनि गिफ्ट गरौँ दाइलाई केही भन्ने, अब त्यो त अब समयले बताउला होइन।
गाडी नै छ कि अरू छ?
यसरी सुटबुट लगाएको देख्छ होला, तर त्यो 15-16 वर्ष चाहिँ देख्दैन। मैले के गरेँ जीवनमा, के खाएँ, कसरी हिँडेँ काठमाडौँमा।
ओहो, दुःख गरेपछिको सुखको पल आनन्द हुन्छ है भन्ने खालको चाहिँ यो चाहिँ फिल भयो अलिकति बस्दाखेरि चाहिँ क्या। अब दुःख चाहिँ गर्नुपर्ने रहेछ है, दुःख गरिसकेपछिको फल पाउँदा चाहिँ कस्तो हुँदो रहेछ भनेर चाहिँ यसले अलिकति अनुभव दिन्छ भनौँ न।
मेरो त अब जति सक्दो चाँडो मलाई सानैबाट काठमाडौँमा घर बनाउने सपना छ। किनभने यत्रो 16-17 वर्ष भाडामै बसियो, अहिले पनि बसिराखिया छ। अब गाडी त म आवश्यक परेर म गाडी नकिनेर घर पनि बनाउन सक्थेँ।
आज हामीसँग चर्चित कन्टेन्ट क्रिएटर सँगै खेलाडी हुनुहुन्छ, सबैजनाले रुचाउनु भएको जोडी हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ अनि धेरै धेरै बधाई पनि छ।
Thank you, thank you so much.
धन्यवाद।
आज हामीले एउटै ड्रेसमा देखिरहेका छौँ, यसो हेर्दा ट्विन्स जस्तै पनि देखिरहेका छौँ।
हो,
आज के छ विशेष स्पेसल? हजुरबाट सुरु गरौँ डोना सर।
होइन, अब स्पेसल आज अब भाइलाई गाडी गिफ्ट गर्न आँटेको। सो ब्याकग्राउन्डमा देखिसक्नु भएको छ होला, त्यही गाडी हो, हुन्डाई क्रेटा। सो स्पेसल त्यही हो। अनि र अब यो ड्रेसले पनि अलिअलि यसो माहौल तताउला कि भनेर एक किसिमको यो सुन्तला कलरको लगाइएको छ। यो चाहिँ हामीलाई फेरि श्रेष्ठ टेलरिङले प्रोभाइड गर्नुभएको थियो यही इभेन्टको लागि। सो उहाँहरूलाई पनि thank you so much भन्दै अब कस्तो देखिरहेछ
ओके, अब एरोनजीलाई धेरै धेरै बधाई पनि छ। आज दाजुको हातबाट यहाँले क्रेटा गाडी गिफ्ट पाउनुभएको छ। यहाँ प्रवेश गरिरहँदा कतिको थाहा थियो हजुरले यो सरप्राइज नै हामीले अघि सुरुमा सुन्दा आज दाजुले सरप्राइज दिँदै हुनुहुन्छ भन्ने सुन्नमा आएको थियो। अलिकति बताइदिनुहोस् न हजुर पनि यो गिफ्ट पाउँदै गर्दा।
हजुर हजुर, एकदमै धन्यवाद धन्यवाद हजुरलाई पनि। र अब उहाँले चाहिँ सरप्राइज चाहिँ भन्नुभयो घरबाट बोलाउँदा चाहिँ, अनि गाडी भन्नुभयो पछि, अनि गाडी पनि कस्तो होला र नर्मलै होला नि भन्ने सोचेँ। अब यहाँ आउँदा चाहिँ अब आया सोचेको के थियो, अब यहाँ त पुरै ब्लास्टै रहेछ नि, भयङ्करै रहेछ। अब उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुरले यो गाडी नै रोज्नुको रिजन अथवा उहाँले डिमान्ड गर्नुभएको थियो कि काहीँ कतै कुरा गरिरहँदा चाहिँ होइन भाइले चाहिँ कुरा गरिरहेछ एक दिन चाहिँ गिफ्ट दिनुपर्छ भनेर सोच्नु भएको थियो, के थियो खास तयारी?
होइन। अब मसँग त अलरेडी अब दुःख सुख अलिअलि जोडजाड गरेर एउटा हिँड्नको लागि गाडी छ। अब यो पनि अहिलेको त स्टारै हो होइन, हट चक्लेट हो। त्यसकारण हट चक्लेट रे हट केक हो होइन। अनि अब यसले पनि गाडी गाडी भनिसकेपछि चाहिँ अब वान अफ the best गाडी नै दिनु पऱ्यो। अब म पनि पहिलेबाट हुन्डाई क्रेटा नै चढिरहेको, त्यही भएर चाहिँ अनि भाइलाई पनि why not Hyundai Creta नै मैले गिफ्ट दिउँ भनेर चाहिँ त्यसो सोचेर चाहिँ हो खासमा।
अब यति ठुलो गिफ्ट पाउँछु भनेर कतिको एक्सपेक्ट थियो यहाँलाई, अथवा कहिलेकाहीँ दाइले झुक्काएर होइन दिन्छु नि त भन्ने खालको कुरा थियो कि यो अनएक्सपेक्टेड थियो कि कस्तो थियो तपाईँको लागि?
यो त अब अझै पनि अब सपना जस्तै लागेको छ नि। अब गाडी भनेको नि अब अहिलेको अब हामी जस कस्तो लेभलबाट आएर अब यतिसम्म चाहिँ अब भनौँ न, अब त्यो सबै कुरा अब कोट्याउँदै गयो भने त अलिक लामै हुन्छ र सर्टकटमा भन्दाखेरि चाहिँ अब त्यो अहिले यतिको अब चढ्नु पाउनु भनेको नि एकदमै ठुलो कुरो। अब दाजुले गिफ्ट गरेर चढ्नु पाउनु भयो र मलाई पनि एउटा सपना छ, अब पछि मैले पनि गिफ्ट गरौँ दाइलाई केही भन्ने।
गाडी नै छ कि अरू छ?
अब त्यो त अब समयले बताउला होइन, त्यो समयमा के आउला। आफू जब अब एउटा जड बनेर बसेर अब घर बनाउँदै गइसकेपछि चाहिँ त्यसलाई त्यसपछि चाहिँ सोचौँला के कस्तो हुन्छ, त्यतिखेर के उसलाई निड छ, त्यो कुरा जे कुराको निड छ त्यो कुरा त दिने हो होइन त।
ओके, खासमा तपाईँहरूको फ्यामिली यति मिठो छ, यति रमाइलो छ, तपाईँहरूको डेली भ्लगहरूदेखि लिएर हरेक कन्टेन्टहरू दर्शकले उत्तिकै रुचाइरहनु भएको छ। एक दिन आएन भने किन आएन भन्ने खालको मान्छेलाई क्वेसन सुरु हुन थालिहाल्छ। आज यो भाइलाई गिफ्ट दिँदै गर्दा यो घरमा चाहिँ कतिको इन्फर्म छ यहाँले?
छैन छैन, अब यो त सिधै भिडियो हेरेर नै उहाँहरूले पनि थाहा पाउने हो। मेरो बुढी, मेरो माइला भाइ, मेजो, बाबा, आमा, बोजू सबैलाई भिडियोबाट नै थाहा हुने हो। उहाँहरू पनि सरप्राइज नै हुने हो।
ओके, अनि यसपालि त तपाईँको लागि स्पेसल नै छ होइन? अस्ति भर्खर छोराको पनि जन्म, धेरै खुसी नै खुसी भइरहेको छ नि। यो के रहेछ तपाईँको जीवनमा, के भइरहेछ अहिले?
हो हो हो, होइन, अब खुसी देखिन्छ। अब त्यही हो, अब अहिले हामीले यो सो अफ गरेको भन्दा पनि एक किसिमको हामीले आफ्नो सफलता चाहिँ सेयर गरेको, त्यो खुसी व्यक्त गर्ने अलिकति हामीले यो खालको एउटा नियम मात्रै अप्नाएको हो। त्यस्तो हामीले त्यो गाडी किन्यो, यो गर्यो, यो त्यो त्यस्तो नसोच्नु होला। अनि अब त्यही हो, अब अहिले यति खुसी सबै कुराहरू भने जस्तो हुनुमा हामी भने जस्तै त छैन, तैपनि बनाउँदैछौँ, दुःख गर्दैछौँ। र अहिले पछिल्लो समय एकाएक सबै कुराहरू मिल्दै जाँदाखेरि, आफूले उपलब्धि हासिल गर्दै जाँदाखेरि चाहिँ अब के भइरहेछ भन्दा पनि कति वर्ष अगाडिदेखिको सपना थियो र कति वर्ष चाहिँ हामीले यही काठमाडौँमा खाइ नखाई दुःख गरेर बल्ल यो लेभलसम्म पुगेको छ। अझै धेरै कुराहरू गर्नु छ। यो त बल्ल बल्ल स्टार्टिङ एक खुड्किला चढिराखेका छौँ, अलिअलि दुःख गरे अनुसारको त्यो पाएर होइन। सो अब त्यही हो, अब अहिले सक्सेस देखिन्छ, अहिले गाडी दिएको देख्छ होला, अहिले यसरी सुटबुट लगाएको देख्छ होला, तर त्यो 15-16 वर्ष चाहिँ देख्दैन। मैले के गरेँ जीवनमा, के खाएँ, कसरी हिँडेँ काठमाडौँमा, कसरी सर्भाइभ भयो विदाउट आफ्नो साथीभाइ, विदाउट आफ्नो आफन्तजन, त्यसै कसरी सर्भाइभ गर्यो होला, त्यो पनि अलिकति हेर्नुपर्छ। त्यही हो, अब त्यो सबै कुराहरू एउटा सङ्घर्षको पाटो थियो। अब दुःख कसैले देख्ने होइन रहेछ, अब यही कुराहरू मात्रै देख्ने हो। अब यो देख्दाखेरि मान्छेलाई रिस उठ्न सक्छ, अलिकति आरिस फिल हुनसक्छ, तर जेलसीको पोइन्ट अफ भ्यूबाट नहेरिकन उनीहरूले एउटा आफ्नो उपलब्धि एउटा लाइक सेयर मात्रै गरिरहेको भनेर, उसले खुसी एउटा सेयर गरिरहेको भनेर त्यो पोइन्ट अफ भ्यूबाट हेर्नुभयो भने चाहिँ पक्कै पनि अब त्यसले अलिकति सकारात्मक नै बनाउला।
ओके, एरोनजीलाई अब अर्को प्रश्न, जस्तो दाइले यो खालको स्ट्रगलको कुराहरू गरिरहँदा जति दाइले गर्नुभयो त्यति यहाँले गर्नु परेन होइन, यहाँले नै भनिरहनुहुन्छ। अहिले दाइले यसरी यहाँलाई यति भनौँ न, अब यो लाखौँ कति हो मलाई थाहा छैन, करोडौँ हो कि कति हो सोधिहालेँ, कति छ यसको बजार मूल्य साँच्ची?
होइन, बजार मूल्य ठ्याक्कै यसको 80,56,000 छ।
ओके, 80,56,000को लगभग लगभग करोडौँको गाडी यहाँलाई गिफ्ट दिनुभएको छ। अघि स्ट्रगलको कुरा गर्नुभयो, मैले जति अब जस्तो दाइले स्ट्रगल गरिरहँदा होइन यो लेभलमा पुऱ्याइरहँदा आज दाइको हातबाट यति ठुलो गिफ्ट पाउँदा दाइको सङ्घर्षलाई सम्झिँदा चाहिँ यहाँलाई के आउँछ कुरा मनमा?
अब उहाँले आफ्नो टाइममा दुःख गरेको त अब हामीलाई अलिअलि याद छ छन त, तर त्यस्तो साह्रो याद छैन। तर उसको दुःख गरे अनुसार उसले फल पनि पाएको छ र अब उहाँको दुःख गरेर उहाँले दुःख गर्नुभयो, फल पाउनुभयो उहाँले, तर उहाँले फल पाउनु भनेको हामीले फल पाउनु हो। र अब मलाई उहाँले आफ्नो फल पनि हल्का बाँड्नुभयो भनौँ, अनि र मलाई बाँड्नु भनेको फेरि हाम्रो फ्यामिलीलाई नै बाँड्नु बराबर नै हो। अब जस उहाँले दुःख गर्नुभयो र त्यसको साथै अब हामीले पनि दुःख बिस्तारै उसले यस्तो गर्नुपर्छ, जस दुःख चाहिँ गर्नुपर्छ है भन्ने चाहिँ गराउनु भएको छ र त्यसले गर्दा चाहिँ हामी पनि अब बिस्तारै गर्दैछौँ अनि बिस्तारै बनाउँदैछौँ ठाउँहरू। अब हेरौँ।
ओके, जस्तो दाइले दिएको आज करोडौँ बराबरको लगभग लगभग त्यो गाडीको सिटमा बस्दा चाहिँ दिमागमा झट्टै के याद आयो, त्यो कस्तो फिल भयो अरुणजी हजुरलाई?
ओहो, यो जति दुःख गरिन्छ नि, ओहो दुःख गरेपछिको सुखको पल आनन्द हुन्छ है भन्ने खालको चाहिँ यो चाहिँ फिल भयो अलिकति बस्दाखेरि चाहिँ क्या। अब दुःख चाहिँ गर्नुपर्ने रहेछ है, दुःख गरिसकेपछिको फल पाउँदा चाहिँ कस्तो हुँदो रहेछ भनेर चाहिँ यसले अलिकति अनुभव दिन्छ भनौँ न।
ओके, तपाईँ फुटबल प्रेमी हुनुहुन्छ, छुट्टै पहिचान पनि बनाइरहनु भएको छ फुटबलमा। दाइको सपनालाई पनि पुरा गर्ने गरी तपाईँ लागिरहनु भएको छ होइन? दाइले जति जुन ठाउँसम्म पुऱ्याउनु भएको छ, तपाईँ आफू पुग्नुभयो, अब यसपछि चाहिँ भाइलाई अगाडि बढाउँछु भनेर लागिरहनु भएको छ नि त। आज हामीले यो गाडी किन्दै आइरहँदा देख्यौँ, दुई भाइ एकछिन वर्ल्ड कपकै माहौल भएर पनि होला फुटबल पनि खेल्नुभयो, के थियो त्यो प्रसङ्ग अलिकति जोडाउन? तपाईँले साँच्चै भाइको लागि फुटबलमा कस्तो देखिरहनु भएको छ?
होइन, उसलाई यो गिफ्ट भन्दा पनि एक किसिमको मोटिभेसन पनि हो होइन। र अब फुटबलमा उसको बल्ल करियर स्टार्ट भइरहेछ, उसले आफ्नो तरिकाको दुःख पनि गरिरहेछ। अनि त्यसमा सिर्फ मैले भनेको उसलाई एउटा सिँढी बनाइदिने हो, अब चढ्ने उयो हो होइन। अब त्यसमा अब ओह्रालो भिरालो खाल्टाखुल्टी सबै उसले नै हेरेर अब अगाडि बढ्ने हो। त्यसमा मैले अलिअलि केही कुराहरू जानेको सजेस्ट गर्ने हो, केही अनुभवहरू बाँड्ने हो। त्यही भएर अब फुटबलमा एकदमै फ्युचर मैले मात्रै होइन, अधिकांश नेपाली फुटबल प्रेमी जो पनि हुनुहुन्छ सबैले उहाँबाट अपेक्षा धेरै नै राख्नु भएको छ। त्यसकारण उहाँलाई एउटा मोटिभेसन पनि हो, केही कुराको कमी नहोस्, तर उसले एकदमै स्ट्रेट फुटबलमा मात्रै फोकस गरोस् र एक दिन मलाई मात्रै होइन कि होल नेपाली फुटबल प्रेमीलाई चाहिँ प्राउड गर्ने एउटा मोमेन्ट क्रिएट गरोस्, एउटा त्यो खालको उसले उपलब्धि हासिल गरोस् भनेर पनि उसलाई मोटिभेसन गरिरहेको छु हरेक कुराहरूबाट। त्यही भएर त्यो पनि एउटा पार्ट हो र हामीले अघि त्यो फुटबल गरेको पनि त्यही फुटबलमय वातावरण भएर नै अनि गाडी सँगसँगै आफ्नो प्रोफेसन पनि हामीले झल्काएको हो।
ओके, यतिको सपोर्टेड दाई पाउँदै गर्दा तपाईँले आफ्नो खेल क्षेत्रलाई यसरी नै अगाडि बढाइरहनु भएको छ।
हजुर
तपाईँहरूको बन्डिङ चाहिँ मान्छेलाई डाहा लाग्दो नै छ क्या, लोभ लाग्दो छ। कसरी मिल्छ यो खालको बन्डिङ, अलिकति आइडिया पनि लिगाउन आइरहन्छ।
आइडिया भन्दा पनि अब एकअर्कालाई अब सपोर्ट गर्नु पर्यो मेन दाजुभाइमा, दाजुभाइ जसरी भन्दा पनि अब साथीभाइ जसरी अब हुन्छ नि, त्यसरी सपोर्ट गऱ्यो भने चाहिँ अब यस्तो हो, सानैबाट ट्रेनिङ गराएको उहाँले नै हो, उहाँ अब दाइ भएर अब दाइलाई अब ड्याडले गराउनु भयो होला होइन, मामाले कता को कोले गराउनु भयो, जस्तो दाइले चाहिँ मलाई गाइड गर्नुभएको सबै कुरामा म अझै कति वर्षसम्म अझै त्यस्तो प्रिपेयर थिएन, अहिले यतिसम्म हुनको कारण चाहिँ जस दाइकै हातमा छ भनौँ न, दाइले गर्दा नै सबै कुराहरू अहिले यहाँसम्म पुगेको छ।
अब डोना सरले एउटा प्रश्न आउन सक्छ कि यो गिफ्ट अब घरमा पुऱ्याइरहँदा भाइको लागि यति ठुलो गिफ्ट, अब अर्को माइलो भाइ पनि हुनुहुन्छ, उहाँ पनि डिमान्ड हुनसक्छ, केही सोच्नु भएको छ कि के छ
होइन, अब उसलाई दिनु भनेको माइला भाइलाई दिनु पनि हो, मेरो परिवारलाई दिनु पनि हो, एउटै घरमा जाने कुरा हो, एकअर्कालाई आवश्यक पर्दाखेरि सबैले युज गर्न पनि पाउने कुरा हो। र अब उसलाई मैले पर्सनली यसरी गिफ्ट दिँदाखेरि why not, भोलिको दिनमा दुःख गर्दै जाँदाखेरि मैले आफ्नो माइला भाइलाई पनि त दिन सक्ने एउटा हैसियत त चाँडै बनाउन नसकिला भन्ने त छैन। त्यो सबै कुराहरू त्यही दुःख गरे अनुसार त पाउने हो होइन। त्यही भएर दुःख गर्दै जाउँ, भोलिको दिनमा के थाहा माइला भाइलाई पनि म केही यस्तै कुराहरूले फेरि उहाँलाई पनि सरप्राइज गर्न सक्छु, त्यो त मेरो दिमागमा छ नि त।
र एक त अब यस्तो पनि हो, सरी काटिहालेँ होइन।
यो सरप्राइज घरमा? ओके प्लिज।
र अब हाम्रो फेरि अब तिन भाइ यस्तो छ कि अब एउटा भाइले किनेपछि यो त्यो भाइको मात्र भन्ने चाहिँ हुँदैन क्या त्यस।
जे कपडादेखि जुत्तादेखि लिएर तपाईँको गाडी जे पनि हाम्रो फेरि बाँड्ने बानी छ, हामी एकअर्कालाई अब लाइक त्यो चल्छ। अनि अहिले तपाईँले भन्नु यसरी बन्डिङ कसरी यस्तो लोभ लाग्दो भन्नुभयो, यो कस्तो भने एउटा आमा बाबाको संस्कार पनि हो, आमा बाबाले दिएको संस्कार पनि हो र उहाँहरूले हामीलाई सानैबाट तिन भाइ मिल्नुपर्छ भन्ने कुरा, तिन भाइ एकजुट भयो भने चाहिँ कसैले पनि हल्लाउन सक्दैन, एउटा लाइक स्ट्रङ होइन, एउटा जहिले पनि एउटा स्ट्रङ तिमीहरूले राख्नुपर्छ भन्ने खालको गर्दा गर्दै एउटा आमा बुवाको संस्कारले पनि हामी दाजुभाइ चाहिँ झैझगडा नगर्ने, मिल्ने साथीभाइ जस्तो, त्यो भएर पनि मेन इम्पोर्टेन्ट चाहिँ लाइक घरबाट हामीले के एजुकेसन लिइरहेछ बाबा आमाबाट पनि एकदम ठुलो भूमिका खेल्दो रहेछ जस्तो लाग्छ। यो चाहिँ सबै मम्मी ड्याडीले नै, स्पेसली मम्मीले नै यो सबै कुराहरू मेन्टेन गर्नुहुन्छ, त्यो भएर पनि हो।
ओके, अब यो गाडी घरमा लिएर जाँदा कोबाट कस्तो खालको फिडब्याक आउला अथवा किन किनेको भन्ने खालको आउला कि नआउला, अथवा खुसीदेखि लिएर अथवा हुन्छ नि प्रश्नहरू कस्तो कस्तो आउला, कतिको प्रिपेयर हुनुहुन्छ यो कुरामा?
अब अभियसली अब गाडीमा धेरै पैसा खर्च नगर त भनिहाल्नुहुन्छ मम्मी ड्याडीले होइन, तर पनि गाडी चाहिँ एकदमै इम्पोर्टेन्ट पनि छ क्या डेली लाइफमा। र अहिले हामी अब भ्लगिङको कारणले कहिले कहाँ पुग्छ कहिले कहाँ पुग्छौँ, अनि एकदम गाडी इम्पोर्टेन्ट पनि हो र त्यसमा पनि सबै कुरा अलिकति गाडीमा व्यवस्थित भयो भने हामीलाई पनि सजिलो हुने हो। अब अलिअलि कराउनु त हुन्छ, त्यसरी खर्च नगर, जे छ त्यसमै चित्त बुझाएर अरू अरू काम गर भन्नुहुन्छ। तर अब यो गाडी चाहिँ अब त्यही हो, अब हामी फेरि अलिअलि अब सोकिन पनि छौँ, अलिक मन पनि लाग्छ यत्रो दुःख गरेको किन यार भन्ने पनि हुन्छ कहिलेकाहीँ, अलिअलि बाँचौँ न, अलिकति जिउँ भन्ने पनि लागेर पनि हो। अब त्यो सबै कुराहरू म्यानेज भइहाल्छ, सम्झिहाल्छ, बुझाइहाल्छ।
आजको यो खुसीको क्षणमा सबैभन्दा धेरै दिमागमा आइरहेको एकजना व्यक्तिको नाम लिँदा चाहिँ कसलाई लिनुहुन्छ?
होइन, एकजना भन्दा पनि आज मैले भने नि त यो पलमा चाहिँ मेरो बुढी, मेरो छोरा, मेरो आमा बुवा, बोजू र मेरो भाइ भएको भए अझै सुनमा सुगन्ध हुने थियो। उहाँहरू मात्रै आयो मेरो दिमागमा। साँच्चै गाडीमा बस्नुहुन्थ्यो होला, यो गर्नुहुन्थ्यो होला, त्यो अब त्यही त हो, अब समयको खेला, अब परिस्थिति कहिलेकाहीँ बाध्यताले अब त्यस्तै त हुन्छ होइन, भने जस्तो हुँदैन।
सब बुवा बनिसक्नु भएको छ, यहाँले रिलमा देखिरहनु भएको छ, सम्भवतः भिडियो कलमा त डेली भइरहेछ होला, तर रियलमा देख्नु भएको छैन है छोरालाई।
छैन छैन
कतिको आतुर हुनुहुन्छ भने प्रश्न गर्न नमिल्ने जस्तो छ, तर पनि कसरी लिनु भएको छ? अब एउटा बुबा बनिसकेपछि समाउँदा काखमा लिनको लागि सबै आतुर नै भइहालिन्छ, यहाँको मनमा चाहिँ के कुराहरू खेलिरहेछ, छोरालाई कहिले भेटौँ कसो भन्ने कुराहरू?
होइन, अब बाउ बनिसक्दा पनि सपनै जस्तो लाग्दो रहेछ, हो कि होइन, हो कि होइन। तर अनि जब छोरालाई हेर्छु, बुढीलाई हेर्छु, छक्क पर्छु। अनि अझै ठुलै हुँदा, ठुलो हुँदै गर्दाखेरि झन् भित्रभित्र मन आत्तिने, भेट्न पाए हुन्थ्यो, एकचोटि छुन पाए हुन्थ्यो, त्यो अनुभव गर्नु पाए हुन्थ्यो भन्ने हुन्छ। अब बुढीलाई त्यति गाह्रो भइरहेको बेलामा चाहिँ म भएको भए कति सजिलो हुन्थ्यो होला, यताउता सबै कुराहरूमा हेल्प होइन। अब अहिले छोराले रातभरि सुत्न दिँदैन, दिउँसो सुत्न दिँदैन, रोको अब रुन्छ, फेरि सुत्छ, रुन्छ, उसको आफ्नै प्रकारको उसको टाइम टेबल भइरहेको छ नि त। अनि त्यसमा अब बुढीलाई मात्रै एक्लै कति गाह्रो भइरहेछ, त्यो कुराहरूमा हेल्प गर्नु नपाउँदा अझै दुःख पनि लाग्छ। एट the same time छोरालाई हेर्छु अनि आफै महसुस गर्छु, एकचोटि यसो छुन पाएको भए हुने, यसो खेलाउनु पाएको भए हुने भन्ने कुराहरूले त सताउँछ नि होइन।
तपाईँ कतिको आतुर हुनुहुन्छ? अङ्कल पनि बनिसक्नु भएको छ, एकदमै रमाइलो फ्यामिली छ। तपाईँ भाउजूसँगै बाबाहरूको हामीले कहिले भिडियो हेरिरहन्छ, स्पेसली भाउजूसँगको भिडियो पनि हेरिरहेका हुन्छौँ होइन। एउटा भाइ दिदी जस्तै खालको सम्बन्ध छ, भाउजूभन्दा पनि एउटा दिदीभाइ जस्तो देख्छौँ। कतिको आतुर हुनुहुन्छ यहाँ पनि यही प्रश्न?
हजुर, एकदमै। अब आतुर त अब मभन्दा पनि अब बाउ त एकदमै हुनुहुन्छ र हाम्रो फ्यामिली सबैजना आतुर हुनुहुन्छ, कहिले आउने, जहिले त्यही हो हाम्रो क्वेसनै त्यो हुन्छ, छिटो आउनु पऱ्यो भन्ने खालको। अब त्यहाँ कामहरूले गर्दा यताउता मिलिरहेको छैन र अब त्यही त हो नि। अब त्यो अब अलिकति हेल्दी छ, अलिकति होइन, अलिकति हेल्दी छ, पुक्का छ, गालाहरू त्यो स्याउ स्याउ जस्तो हुन्छ।
मोटै छ
को जस्तै हुनुहुन्छ?
अब सबै कुरा मिक्स छ, अब कलाहरू चाहिँ यतै जानुपर्छ क्या हो।
अङ्कलको पनि मिक्स छ, मेरो पनि मिक्स छ, बुढीको मिक्स छ, बोजूको मिक्स छ, आमा बुवा सबको मिक्स छ यहाँ।
सबै मिक्स छ, मिक्स छ, मिक्स
अलि बढी बोजू झन् आत्तिनु भएको छ होला उहाँ त है, के भन्नुहुन्छ उहाँले?
हो, उहाँ त बिचरा एकदम एक्साइटेड, खुसी देख्न साथ चिच्याउनुहुन्छ उहाँ त।
पुरै।
अब त्यस्तो खालको उहाँलाई होइन त्यो मनमा हुँदो रहेछ बिचरा।
अन्तिममा छ है एउटा प्रसङ्ग मात्र। अब सबै ड्रिमहरू बिस्तारै पुरा भइरहेका छन् होइन, हिजोका दिनमा यो त पुरा होला र भन्ने खालका जस्तो यहाँको स्ट्रगलको पिरियडमा भनौँ न ठुलो लागेका सपनाहरू पनि अहिले बिस्तारै पुरा भइरहेको छ, यहाँहरूको एउटा हार्ड वर्किङले नै हो। अब देखेका सपनाहरूमध्ये एकदमै पुरा गर्न आतुर भएको सपना के होला यहाँको?
मेरो त अब जति सक्दो चाँडो मलाई सानैबाट काठमाडौँमा घर बनाउने सपना छ। किनभने यत्रो 16-17 वर्ष भाडामै बसियो, अहिले पनि बसिराखिया छ। अब गाडी त म आवश्यक परेर म गाडी नकिनेर घर पनि बनाउन सक्थेँ, तर मलाई गाडी एकदमै निडै भएर पहिला गाडी निड भयो, अहिले छोटे। अब अब गाडी पहिला अब चढ्ने कुरा होइन, घर त अब यताउता लिएर हिँड्न मिलेन, देखाउन पनि मिलेन। अब घर त अब छ छैन कसलाई के थाहा छ र कसको कहाँ छ के छ होइन। तर काठमाडौँमा चाहिँ एउटा घर बनाउने सानैबाटको सपना हो, let's hope for the best, त्यो पनि चाँडै सम्भव हुनेछ, हुने नै छ। त्यो मेनिफेस्टेसनै हो क्या मेरो यो सबै कुराहरू।
हजुरले चाहिँ के सपना देख्नु भएको छ?
मेरो त सपना अब म यो भनेर भन्दा पनि गरेपछि बल्ल भन्छु यस्तो कुराहरू चाहिँ।
यो चाहिँ राम्रो है।
हजुर।
ओके, हस्, thank you so much. अन्तिममा फेरि पनि यहाँलाई धेरै धेरै बधाई छ। अब बाँकी रहेको सपना पुरा भएको क्षणमा फेरि यसै गरी खुसी साट्न पाइयोस् र फेरि पनि हजुरलाई धेरै धेरै बधाई, समग्र थापा परिवारलाई बधाई छ होइन। यति भन्दै छुट्टिन्छ, नमस्कार।
के होला पहिले अहिले त्यहाँ घुम्दो त्यो घडी आइसकेको छ, जुन घडीको हामीले धेरै महिना वर्ष इन्तजार गरेका थियौँ। समाप्त भयो। अब सायद छोरो मान्छेलाई अलिकति फुटबलसँग अलिकति बढी माया भएको कारणले चाहिँ यसो गीत चलाउनु प्रस्तुत गरौँ। यो फेरि मेसी खालि मेसी टाइपको छ है, मेसी यस्तो मेसी त गर्छ, तर यसले चाहिँ अलिकति गर्दैन, सिमेन्टेड बल हामी जाँदैन, म चाहिँ गर्ने नै हो, तर आज चाहिँ अलिकति भन्दा पनि धेरै भयो ल है।
यति बेला कन्टेन्ट क्रिएटरसँगै खेलाडी समेत रहनुभएका डोना थापा र एरोन थापा नयाँ गाडी किनिसकेपछि वर्ल्ड कपकै यो माहौलमा फुटबल खेलिरहनु भएको छ, देख्न सक्छौँ। यो दृश्य यति बेला हामीले देखिरहेका छौँ। एकदम गजबको, म आफैमा एउटा राष्ट्रिय खेलाडी बन्दै गर्दा यति बेला दाजुभाइ मिलेर पास खेलिरहनु भएको छ। गजबको दृश्य यहाँबाट देखिरहेका छौँ। एरोन थापा सँगै डोना थापा यो वर्ल्ड कप चलिरहेको बेलामा नयाँ कार क्रेटा किन्दै बेला फुटबलसँग रमाउँदै हुनुहुन्छ। उहाँ फुटबल प्रेमी पनि हुनुहुन्छ, खेलाडी पनि हुनुहुन्छ। यो दृश्य देख्न सक्छौँ। यस्तो मिठो पास दिइरहनु भएको छ, निकै गजब छ, रमाइलो छ। तर यहाँ बोल्दै गर्दा माइक झरिसकेपछि दर्शकवृन्द, यति बेला हामीले देखिरहेका छौँ चर्चित कन्टेन्ट क्रिएटर डोना थापा र उहाँका भाइ अरुण थापा अहिले एकसाथ गाडीबाट निस्किँदै यहाँ आउनुभएको छ। के को लागि आउनुभएको छ भन्ने कुरा थाहा छैन। आज बिग सरप्राइज छ भन्ने कुरा हामीले सुन्नमा आएको छ। एउटै ड्रेसमा, एउटै कोट प्यान्ट कलरमा सजिएर यसरी आउनुभएको छ। हेरौँ आज स्पेसल केही छ। डोना थापाले आफ्नो भाइको लागि स्पेसल आज केही दिँदै हुनुहुन्छ। एरोन थापा आफैमा चर्चित खेलाडी पनि हुनुहुन्छ, उहाँ आफैमा एउटा राम्रो मोडल पनि हुनुहुन्छ, एकदम ह्यान्डसम भएर इन्ट्री गर्दै हुनुहुन्छ। साथमा उहाँको चर्चित कन्टेन्ट क्रिएटर दाई डोना थापा पनि निस्कँदै हुनुहुन्छ। एउटै गाडीमा आउनु भएको छ र आज गाडीहरूकै सोरुममा आउनु भएको छ। यहाँनिर यति बेला डोना थापा र एरोन थापा नयाँ गाडी क्रेटा किनिसकेपछि दाजुभाइ मिलेर यहाँ खेल्दै हुनुहुन्छ फुटबल। देख्न सक्छौँ आफ्नो दाजुभाइ मिलेर निकै नयाँ नयाँ कलाहरू देखाइरहनु भएको छ। दुईवटा फुटबल खेलाडी पनि हुनुहुन्छ, प्रेमी हुनुहुन्छ। एरोन थापा एकदमै राम्रो खेलाडी हुनुहुन्छ, सँगै उहाँको दाइ डोना थापा पनि राम्रो खेलाडी हुनुहुन्छ। आफैमा एउटा राम्रो चर्चित कन्टेन्ट क्रिएटर बनेर आफ्नो नाम कमाइरहनुभएका डोना र एरोन यी दाजुभाइको सम्बन्ध निकै गजब छ। धेरैले रुचाउनु भएको सम्बन्ध पनि हो। गजब चलिरहेको छ यहाँनिर। आज आफ्नो भाइलाई गाडी गिफ्ट दिन आउनु भएको थियो। पछाडि दृश्यमा देखिरहनु भएको यो क्रेटा डोना थापाले आफ्नो कान्छो भाइलाई दिनुभएको हो। सबैजनाले छोटे भनेर पनि चिन्नुहुन्छ। निकै मायालु जोडी छ, निकै मिल्दो जोडी छ होइन, एकदम साथी जस्तै दाजुभाइ हुनुहुन्छ उहाँहरू। सक्छौँ।
सक्नुहुन्छ डोना थापाले आज गाडी मात्र दिनुभएको छैन, आफ्नो भाइलाई वर्ल्ड कपको माहौलको बिचमा यति ठुलो ट्रफी काँधमा हालेर ल्याउनु भएको छ। निकै रमाइलो भइरहेको छ आज आफ्नो छोटे भाइलाई यो पछाडि देखिरहनु भएको क्रेटा गाडी गिफ्ट दिँदै गर्दा उहाँले उपाधि पनि दिनुभएको छ। ल गजब छ, हेर्न सक्छौँ। दुवैजना खेलाडीहरू पनि हुनुहुन्छ, फुटबल प्रेमी हुनुहुन्छ। एरोन थापा धेरै राम्रो खेलाडी हुनुहुन्छ, हामीले सुनिरहेको देखिरहेको नाम व्यक्ति हुनुहुन्छ। निकै रमाइलो दाजुभाइको सम्बन्ध देखिरहेका छौँ। अघि एकछिन फुटबल खेल्नुभयो, अहिले चाहिँ उहाँहरूले नयाँ गाडी किन्दै काँधमा ट्रफी राखेर एउटाले फुटबल बोकेर गाडी चढ्दै हुनुहुन्थ्यो। यति बेला चर्चित कन्टेन्ट क्रिएटर डोना थापाले आफ्नो भाइ एरोन थापा अर्थात् छोटे थापालाई बिग सरप्राइज स्वरूप एउटा गाडी दिँदै हुनुहुन्छ। हेरौँ कस्तो छ, के छ, एकदम आतुर हुनुहुन्छ। यहाँ काउन्टडाउन सुरु भइरहेको छ, देख्न सक्छौँ। चर्चित कन्टेन्ट क्रिएटर डोना थापाले आफ्नो भाइ एरोन थापालाई यो क्रेटाको गाडी दिनुभएको छ। भाइ एकदम खुसी देखिनु भएको छ। भाइलाई सरप्राइज दिने गरी आज उहाँले काठमाडौँ ल्याउनु भएको थियो र यो खालको उमङ्ग यति बेला देखिएको छ। भाइ एकदमै खुसी हुनुहुन्छ। भाइ आफैमा चर्चित खेलाडी पनि हुनुहुन्छ, फुटबल खेलाडी हुनुहुन्छ। अहिले वर्ल्ड कप चलिरहेको बेलामा यो भाइको लागि गिफ्ट छ। सँगै एकदम यही हो डोना थापाले आफ्नो भाइको लागि दिनुभएको क्रेटा। उहाँले गाडीमा चढ्दै हुनुहुन्छ। भाइलाई ढोका खोलेर नै उहाँले गाडीमा चढाउनु भएको छ, देख्न सक्छौँ। यति बेला एरोन थापा आफ्नो नयाँ गाडीमा चढिसक्नु भएको छ। देख्छौँ यस्तो छ यो गाडीको लुक। उहाँले आफ्नो दाइलाई राखेर गाडी चलाउँदै हुनुहुन्छ। पछाडि उहाँको विदेशी साथी पनि बसिसक्नु भएको छ। उहाँ एकदम राम्रो नेपाली बोल्नुहुन्छ। हेर्न सक्छौँ आफ्नो भाइको लागि दिएको यो गाडीको विशेषताहरू बताउँदै हुनुहुन्छ। निकै खुसी देखिनु भएको छ।
भाइलाई त कहाँ, भाइलाई त सरप्राइज हो यो।
भन्ने कुरै भएन, सरप्राइज होइन। तपाईँ आफैले पनि पहिलोचोटि हेर्दै हुनुहुन्छ?
म आफैले पहिलोचोटि मैले गाडी चाहिँ यो कलर भनेको छ, अब अर्को सेतोमा चाहिँ मैले देखाएको छ, तर मैले कालोमा चाहिँ यो ब्ल्याक हो, त्यही भएर ब्ल्याकमा चाहिँ मैले त्यही भएर चेक गर्न आएको अहिले
ए हो, लुक्स त हेर्नुभयो फोटोहरू। ए ए ए ए ए यो ब्ल्याक अहिले एकछिनपछि हामी कुरा गर्ने छौँ होइन।
गर्नु।
बेसिकली जस्तो।